नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शनैश्चरका चरणकमलमा सतत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मेरमेरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल कार्तिक 29 गते शनिबार, तदनुसार 15 नोभेम्बर 2025, एकादशी तिथि 55 घडी 6 पला उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। उत्तर फाल्गुनी नक्षत्र 49 घडी 51 पला उपरान्त हस्ता नक्षत्र प्रारम्भ हुनेछ। वैभव योग वायवकरण आज बिहान सूर्योदय 6 बजेर 26 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा हुनेछ। आज शनिबार, चन्द्रमा सिंह राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, शारीरिक आलस्यता बढेर जानेछ। बोलीमा परिवर्तन आउनुका साथसाथै पठन पाठनमा समेत बाधा आउने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने देखिन्छ। सवारी साधनबाट जोगिनु पर्ने योग छ भने अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बढेर नजाला बन्न सकिँदैन। वृष राशि, कृषि तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। आर्थिक क्षेत्रमा कमी आउनेछ। अनावश्यक रूपमा पारिवारिक कलह बढेर जानेछ। स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै धनमा समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने देखिन्छ। मिथुन राशि, भोलिको प्रभाव बढेर जानेछ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले सबैको प्यारो बनिनेछ। जागिरमा पदोन्नतिको सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नाले मनमा खुसी छाउनेछ। कर्कट राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला बन्न सकिँदैन। नयाँ वस्त्रको प्राप्त हुने योग छ। सवारी साधन खरिद बिक्री गरिने योग छ भने दाजुभाइबाट सरसहयोग प्राप्त हुनाले लामो दूरीको यात्राको अवसर समेत जुट्ने नै देखिन्छ। सिंह राशि, आफन्तमा वैरभाव आउनेछ। खर्चको मात्रा बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। वैदेशिक काममा बाधा आउनु तथा राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। कन्या राशि, आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। बोलीमा मिठास छाउनेछ। धार्मिक कार्यमा सहभागी हुँदै यात्राको अवसर समेत जुट्ने देखिन्छ। नयाँ साथीको आगमनले व्यापार व्यवसायमा थप लगानी बढाइन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। तुला राशि, पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। दाजुभाइमा कलह बढेर नजाला भन्न सकिँदैन। अध्ययन अध्यापन क्षेत्रमा बाधा अडचन आउने नै देखिन्छ। आजको दिनमा आफन्तमा केही वैरभाव आउनाले मनमा चिन्ता बढेर जानेछ। धनमा समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको देखिन्छ।
वृश्चिक राशि, बोलीमा मिठास छाउनेछ। सामाजिक कार्यमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। अधुरा कामहरू पुर्याउनुका साथसाथै नयाँ साथीको आगमनले नयाँ कार्यको थालनी समेत हुनाले मनमा खुसी छाउनेछ। धनुराशि, लामो समयदेखि गरिरहेको काममा केही बाधा अडचन आउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। थोरै कुरामा पनि पारिवारिक कलह बढेर जानेछ। लेखन शैलीमा कमी आउनेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बढेर जानेछ। मकर राशि, पारिवारिक कलह बढेर जानेछ। असामञ्जस्य सामाजिक समस्याले सताउने योग छ। पठन पाठनमा बाधा आउनेछ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आर्थिक लेनदेनमा थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्नेछ भने शारीरिक आलस्यताले सताउने देखिन्छ। कुम्भ राशि, नयाँ साथीको आगमनले काममा थप लगानी बढाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। व्यापार व्यवसायमा सफलता मिल्ने नै देखिन्छ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। आजको दिनमा सामाजिक काममा सफलता प्राप्त हुनाले सबैको प्यारो बनिने योग छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। अन्तमा मीन राशि, व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सकिनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। माङ्गलिक कार्यमा सहभागी हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। भौतिक साधन खरिद गर्न सकिने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पठन पाठनमा प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। आजको दिनमा भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। हस्त यिनै राशिलाई आधार मान्दै कर्मलाई अगाडि बढाउनुहुनेछ भन्ने विश्वास गर्दै ज्योतिष सञ्चार प्राधिकरणबाट प्रसारित यो दैनिक राशिफल आजलाई यति नै। म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।